कसैको पनि एउटा स्वतन्त्र अधिकार हो नि बोल्न पाउनु, होइन?
लाइट आएन, बस।
बोल्न पाउनु स्वतन्त्र अधिकार हो, आफ्नो विचार राख्न पाउनु, आफ्नो मत राख्न पाउनु त्यो स्वतन्त्र अधिकार हो।
हजुर।
अब बोलेकै भरमा एउटा चाहिँ राति भनौँ न घरमा सुतिरहेको अवस्थामा कसैलाई गएर त्यसरी गुन्डागर्दी शैलीमा चाहिँ मध्यरातमा कसैलाई एउटा सुतिरहेको ओछ्यानबाट उठाएर ल्याउनु चाहिँ यो चाहिँ धर्म होइन।
मध्यरातमा
यो कानुनले पनि धर्म होइन र धार्मिक विषयमा पनि यो धर्म होइन। एउटा राति बास बसेको किरामिरा चराचुरुङ्गीलाई पनि हामी धपाउनु हुँदैनौँ, यदि त्यो हानिजनक वस्तु छ भने पनि भन्छौँ भने हाम्रो धर्मशास्त्र अनि यो कानुनको नजरमा हेर्ने हो भने त यो त ठुलो यो चाहिँ नि राज्यले आतङ्क मचाएको जस्तो लाग्छ। यो चाहिँ
राज्यले गलत व्यक्तिलाई समात्यो कि तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीलाई समात्नु पर्नेमा गलत व्यक्ति दुर्गा प्रसाईलाई समात्यो भन्ने जेनजीहरूको पनि विश्लेषण छ नि।
होइन, यो देशको अराजक तत्त्व भनेर तपाईँहरूले दुर्गाजीलाई ट्याग लगाउनु भयो बोल्दैमा, जसले अराजक तत्त्व काम गरिरहेछ उसलाई चाहिँ तपाईँहरूले किन लान सक्नु भएन त? त्यत्रो चाहिँ नि 76 जना मान्छे मार्नेहरू चाहिँ अहिले खुलेआम घुमिरहेछन्, भाषण दिइरहेछन्, फेरि चाहिँ दबाब र रबाब देखाइरहेछन्। अनि तपाईँहरू चाहिँ एउटा निरीह बोल्ने मान्छेलाई मात्र समातेर चाहिँ के बहादुरी देखाउन खोज्नुहुन्छ?
हस् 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 हस्, धन्यवाद।
यो गभर्मेन्टको धर्म होइन नि त, लज्जा हुनुपर्ने।